नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी गाउँमाथि एउटा कविता भन्ने कविताको समरी जान्नेछौँ। दिनेश अधिकारी नेपाली साहित्यका एक सशक्त र लोकप्रिय कवि। प्रशासन सेवामा संलग्न रहेर पनि उनले नेपाली माटो, ग्रामीण जीवन र मानवीय संवेदनालाई आफ्नो सिर्जनामा उतारेका छन्। उनका कविताहरूमा सामाजिक यथार्थ, समसामयिक विकृतिमाथि व्यङ्ग्य र राष्ट्रवादी चेतना प्रष्ट देखिन्छ। गाउँमाथि एउटा कविता उनको यस्तै एउटा कालजयी रचना हो, जसले विकासको नारा दिने सहर र अभावमा बाँचेको गाउँबीचको खाडललाई प्रष्ट पारेको छ। कविले नेपाली गाउँको चित्रण थोता दाँत र अङ्गुरको झुप्पाको बिम्बबाट सुरु गरेका छन्। जसरी एउटी बुढी आमैको मुखमा दाँतहरू कहीँ छन् त कहीँ खाली छन्, गाउँका घरहरू पनि कुनै डाँडामा एउटा छ त कुनै खोल्सामा अर्को। कतै भने अङ्गुरका झुप्पा जस्तै बाक्ला घरहरू झुप्प परेका छन्। पहाडका कान्लाहरूमा छरिएर पराले र ढुङ्गे छानाका घरहरूले गाउँको मौलिक तर गरिब स्वरूपलाई देखाउँछ। गाउँमा आधुनिक घडीको महत्त्व छैन। यहाँ कुखुराको भालेले नै समयको जानकारी दिन्छ। यहाँको विज्ञान पनि अनौठो छ। अगेनामा नुन पड्काएर प्रदेश गएकाहरूको खबरको अन्दाज गरिन्छ र बारीको उब्जाउ हेरेर जिउमा घाम लाग्ने नलाग्ने यकिन गरिन्छ। यो सुदूर पूर्वदेखि पश्चिमसम्म फैलिएको मेरो देशको वास्तविक गाउँको तस्बिर हो। गाउँमा दिनको सुरुवात छिमेकीको अगेनाबाट आगो सापट मागेर हुन्छ। यहाँको बिहान गोठको वस्तुभाउलाई घाँस हालेर केटाकेटी जस्तै सुरु हुन्छ र खेतमा गोरु नारेर तन्नेरी हुन्छ। यहाँ व्यक्ति एक्लो छैन, यहाँ समाज छ। कसैको बिहेमा जनता जाने, कसैको छानो छाउन पर्म जाने र बिरामी पर्दा धामी बसाउने परम्पराले गाउँको आपसी सहयोगलाई देखाउँछ। एउटै इनार भए पनि यहाँ पानीको तिर्सना छैन, पानीको कसैलाई अभाव छैन, किनकि यहाँ चित्त मिलेको छ। गाउँमा जीवन र मृत्युलाई सहज रूपमा स्वीकार गरिन्छ। सम्पन्न जिम्मेदारको मृत्यु हुँदा पनि गाउँलेहरू मरेर के लानु छ र भन्दै जीवनको नास्वरता र दार्शनिक पक्षलाई व्यक्त गर्छन्। चपरी र दुवाली जस्ता ग्रामीण बिम्बहरूले मानिस अन्त्यमा यही माटोमा मिल्नुपर्छ भन्ने यथार्थलाई पुष्टि गरेको छ। आमाहरू आफ्नो नानीलाई मजेत्रोमा बाँधेर मेलापदमा जान्छन्। उनीहरूका लागि आफ्नै सन्तान कहिल्यै भार हुँदैनन्, बरु बच्चा र कामलाई सँगसँगै लैजाने अपार शक्ति प्रदर्शन गर्दछिन् गाउँकी नारीहरू। गाउँलेहरू आधुनिक डिग्री वा सर्टिफिकेट नभए तापनि व्यवहारिक सिपमा पोख्त छन्। उनीहरूलाई पशुपालन र कृषिकर्म, भकारो सोहोर्ने, हलौको अनौ समात्ने जस्ता पूर्ण ज्ञानहरू छ। यो उनीहरूको जीवन जिउने आधारभूत र मौलिक विज्ञान हो। गाउँलेहरू आफ्नो कर्ममा स्पष्ट छन्। उनीहरूलाई हतियारको धार लगाउनेदेखि खेतीपातीको समय र सिँचाइको पालोसम्मको पूर्ण रूपमा ज्ञान छ। उनीहरूको यो जीवनचक्र यति बलियो छ कि देशमा हुने राजनैतिक चुनाव वा परिवर्तनले पनि यसलाई रोक्न सक्दैन। गाउँको जीवन राजनीतिभन्दा माथि आफ्नै मौलिक कर्ममा अडिग छ। यसरी कविले कविताको अन्तिम खण्डमा सञ्चार माध्यम र राजनीतिमाथि कडा व्यङ्ग्य गरेका छन्। सहरका सम्पादकहरूले छाप्ने बम वर्षा, बालिग मताधिकार र अन्तरिक्ष यानका खबरहरू गाउँलेका लागि अर्थहीन छन्। गाउँलेलाई त केवल भकारो सोर्ने, अनौ समात्ने जस्ता व्यवहारिक ज्ञानहरू मात्रै थाहा छ। चुनावका ठूला घोषणापत्रहरू उनीहरूका लागि सिगान पुज्ने कागज जत्तिकै हुन्। दन्ते कथा जस्तो लाग्ने अन्तरिक्षका कुराभन्दा उनीहरूलाई आफ्नै माटोको सुगन्ध प्यारो छ। अन्त्यमा कविले गाउँको महत्त्वलाई सर्वोच्च स्थानमा राखेका छन्। जुन गाउँले सगरमाथालाई आफ्नो काँधमा बोकेको छ र जसले मानिसलाई यो देशको नागरिक भएको प्रमाणपत्र दिएको छ, त्यही गाउँ आज उपेक्षित भएको छ। सहर र राज्यले गर्व गर्ने हरेक कुराको जरो गाउँमै छ, तर विडम्बना यो गाउँ अझै पनि ढिकी च्याउ ढिकी च्याउ गर्दै ढिकीमा उभिएको छ। घुर्र घुर्र गर्दै जाँतोमा टाउको अडाएर निदाइरहेको छ। अर्थात् आधुनिक विकासको लहर गाउँसम्म अझै पुग्न सकेको छैन। समग्रमा गाउँमाथि एउटा कविताले विकासको मूल प्रवाहलाई उपेक्षित नेपाली गाउँको यथार्थलाई उजागर गरेको छ। सहरले गर्व गर्ने सगरमाथा र देशको अस्तित्व यही गाउँले काँधमा बोकेको छ, तर राज्यको ध्यान भने अझै पुग्न सकेको छैन। यो कविताले हामीलाई सिकाउँछ कि देशको असली अनुहार सहरका चिल्ला सडकमा होइन, दुर्गम गाउँका ढिकी र जाँतोमा लुकेको छ। जबसम्म गाउँको अवस्था सुध्रिँदैन तबसम्म सहरले गर्ने अन्तरिक्ष र विकासका कुराहरू केवल दन्ते कथामा मात्रै सीमित रहनेछन्।